जय मँगोल, जय मूलबासी।
जानकारी गराउँदै यो अभियानमा
सम्पूर्ण साथीहरू, अहिले हामी सुनसरी जिल्लाको इटहरी नगरपालिकामा 10 नम्बर वडामा छौँ।
केही सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु।
यो चाहिँ यातायातको कार्यालय भएको ठाउँमा यहाँ चाहिँ कृषि औजार कारखाना चलाउनको लागि हाम्रो महावीर पुनज्यूको आत्मकथाको किताब बेच्ने अभियान जारी छ।
ल आयो आयो महावीर पुनको सपना सम्झना अभिनय
र हाम्रो यहाँ स्वतन्त्र नागरिक समाज यहाँ देख्दै हुनुहुन्छ, यहाँ उहाँ एकदम टिमैले सघाइराख्नु भएको छ।
सम्पूर्ण नेपाली साथीहरूले कहाँ लैजाने, केमा लगानी गर्ने र
कति दिनदेखि हजुर?
हामी आज दशौं दिन भइरहेको छ।
उहाँले डाक्टर महावीर पुनले
कन्टिन्यू
दशौं दिन हामी
आफ्नो व्यक्तिगत निजी स्वार्थको लागि
हजुर 10 दिन।
यो अभियान जारी छ।
नभएर सिङ्गो नेपाल देशको लागि, राष्ट्रको हितको लागि आफ्नो आत्मकथा बेचेर
अब हामी अझै 2-4 दिन इटहरी बजारमै नै हामी केन्द्रित हुनेछौँ।
यो देशको लागि होइन हजुर?
हजुर हजुर।
कृषि औजार कारखाना सञ्चालनमा ल्याउन
अब तपाईँ 10 दिनबाट एकदम हाम्रो अभियान
हजुर,
हिम्मतको साथ अघि बढ्नु भएको छ।
हजुर हजुर स्वतन्त्र नागरिक समाज 3 दिन अभियन्ता हजुर पार्टी, यहाँ पार्टी जाति कुरा नभई
हामी अभियन्ताहरू हौँ, 10-12 जना
पुस्तकको दाम मात्र 750।
र हाम्रो साथीहरूले लगातार किताब किन्ने क्रम जारी छ। आउनु आउनु सम्पूर्ण साथीहरू, ल हजारौँ किताब बिक्री गर्नु पर्यो।
लागि कुनै पनि टोल कमिटी, विभिन्न सङ्घ संस्थाले
यहाँ एकदम हाम्रो स्वतन्त्र नागरिक होइन हजुर, स्वतन्त्र नागरिक समाज हाम्रो साथीहरू इटहरी उपमहानगरपालिकाको हाम्रो टिम हुनुहुन्छ।
र समय हुनुहुन्छ भने सम्पर्क नम्बर 98422131 60 8 शिला तामाङ।
यहाँ मूलबासी मँगोल हुनुहुन्छ सबैजना र अभियानमा। यो चाहिँ नेपाल देशको
हाम्रो अभियन्ताहरू निकै नै जोसका साथ हल्ला गर्दै हुनुहुन्छ साथीहरू।
कृषि औजार कारखाना चलाउनको लागि
र अहिले भर्खरै स्वागत गुरु होटलमा आइपुगेको छु।
यहाँ अभियान जारी छ। लगातार यहाँ किताब बिक्री गर्ने क्रम जारी छ।
पनि आफूले सकेको सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु।
र हाम्रो एमएनओडी सङ्गठनको नि नरेन्द्र चामलिङ हुनुहुन्छ यहाँ।
यो डाक्टर महावीर पुनको महाअभियान
र हाम्रो एमएनओडी सङ्गठनको सङ्घीय सभामा अनुशासन विभाग प्रमुख जयाले मगरजी हुनुहुन्छ यहाँ। उहाँले चाहिँ आज स्पोन्सर पनि खानासाना खुवाउनु भएको छ। अनि एकदम समाज सेवी हुनुपर्छ, हुनुहुन्छ तपाईँ पनि होइन
होइन, यो समाजसेवी भन्दा पनि एउटा जस्तै एउटा राष्ट्रको निम्ति होइन, एउटा देशको निम्ति जसले चाहिँ तन मन वचन सङ्घर्ष आदि इत्यादि सम्पूर्ण कुरो जीवनै सुम्पिएर हिँड्नु भएको छ।
देशको लागि
अनि उहाँहरूको लागि हामीले एक दिन टाइम दिनु र एक छाक खाना खुवाउनु त्यो ठुलो कुरै होइन, होइन। म त सौभाग्य त्यो त मैले पाएको मात्रै हो। उहाँले एउटा यो देशको लागि एउटा 30 वर्ष बन्द रहेको कृषि औजार कम्पनीलाई किसानहरूको लागि, किसान भनेको कस्तो चिज हो, किसान भनेको अन्न उब्जाउने हो, उहाँहरूको लागि चाहिँ एउटा कृषि औजार बनाउनुको लागि चाहिँ महावीर देशव्यापी खटिरहनु भएको छ। र यस क्रममा इटहरीमा आउनुभएको कारणले गर्दा चाहिँ अहिले हामी उहाँलाई चाहिँ एकदमै विशेष हाम्रो इटहरी टिमले एकदम स्वागत गरिरहेको छौँ। र अहिले हामी इटहरीको यो यातायातमा आएर उहाँको किताब बाँड्ने सिलसिलामा हामी सबैजना लागि परिरहेका छौँ र त्यसरी लाग्नुपर्छ सबैले, जो जो जहाँ जहाँ हुनुहुन्छ, जो जो ठाउँमा डाक्टर महाबीर पुन आउनुहुन्छ उहाँहरू सबैजना खट्नुपर्छ भन्ने नै मेरो बुझाइ र हाम्रो मान्यता हो भन्ने लाग्छ।
हाम्रो मेसेज होइन है, एकदम धन्यवाद। र हाम्रो एमएनओडी टिमदेखि पनि हामीले डाक्टर महाबीर पुनको यो देशको लागि 3 करोड नेपालीको एउटा यो प्राण भनौँ, खानु लाउनु पाएन भने केही हुँदैन। ल हजुर किताब किन्नु, हजुर किताब ल छोरा नातिहरूलाई बुहारीहरूलाई पनि लगेर दिनु पर्यो। र लगातार यहाँ चाहिँ हाम्रो इटहरी उपमहानगरपालिकाको हाम्रो टिमले सघाइरहेछौँ।
ल हाम्रो सहर इटहरी उपमहानगर डाक्टर महावीर पुनको आगमन भइसकेको कुरालाई अवगत गराउँदै यहाँहरू सम्पूर्ण व्यापारी व्यवसायी मित्रहरूलाई सहयोग अनुरोध गर्दै यो डाक्टर महाबीर पुनको महाअभियानलाई तपाईँ हामी नेपाली सम्पूर्ण मिलेर, नगरवासी मिलेर हामीले सकेको सहयोग गर्नुपर्छ।
ल आउनु आउनु किताब किन्नु सबैजनाले एउटा एउटा। हाम्रो शिला तामाङजी हुनुहुन्छ।
पुस्तकको मूल्य मात्र 700, 750, विद्यार्थीहरूका लागि 700 छ। कुनै पनि निजी विद्यालय, सरकारी विद्यालयमा समय लिएर उहाँहरूले समय लिन चाहनुहुन्छ भने पनि तुरुन्त सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9842213168। ल आयो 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 लागि कृषि औजार कारखाना सञ्चालनको लागि यो आफ्नो कथाको किताब बेच्दै उहाँले कृषि औजार कारखाना ल्याउँदै हुनुहुन्छ र सञ्चालनमा आइपुगिसकेको छ।
शीला तामाङ हुनुहुन्छ, एमएनओडिजीको कार्यकर्ता। र यहाँ ल चेलीबेटीहरू किताब किन्नु होला 5-5 वटा।
विगत केही वर्षदेखि कृषि औजार कारखाना बन्द रहेको
यहाँ हाम्रो छोरी चेलीहरू पुरा डाक्टर साहबसँग फोटो खिचाउनु, फोटो सेसनमा सबैजना ल
कारखाना सञ्चालनमा छ। तसर्थ यो कारखानाको लागि हजुरहरूले सकेको सहयोग गरिदिनुहोस्।
अभियान भइरहेछ।
र अहिले मैले भर्खरै लेखाङ
ल किताब आयो, किताब सबैले लिनु होला डाक्टर साहबको।
देखिरहेको छु। उहाँहरू पनि बडा अत्तरका साथ उहाँलाई सहयोग गरिरहनु भएको छ।
र पूर्वी नेपालमा सुनसरी जिल्ला
यहाँहरूलाई धेरै धेरै धन्यवाद। लेखाङ लेखापढी
धरान पछाडि अब यहाँ
यहाँ पनि गरिदिनु भएको छ।
इटहरीमा पनि अभियान हुँदैछ। यो 3 करोड नेपालीको लागि कृषि औजार कारखाना चलाउनको लागि र यहाँ इटहरी 10 मा यसरी यहाँ यातायात कार्यालय यसरी बनेको छ र
आउनुहोस्, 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 आउनुहोस्।
आफूले सकेको सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
हाम्रो साथीहरू लगातार यहाँ अभियानमा सबै
वैज्ञानिक डाक्टर महावीर पुनद्वारा लिखित सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तक किनेर वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई निरन्तर सञ्चालन गर्नका लागि योगदान दिनुहोस्।
डाक्टर महावीर पुनको आगमन भएको छ। हजुरहरूलाई यो आगमन भएको
तपाईँ हामीले एउटा एउटाबाट इँटाबाट ठुलो महल बने जस्तै एउटा एउटा पुस्तक किनेर ठुलो ठुलो कल कारखानाहरू खोल्नुपर्ने अवस्था आइसकेको छ।
आफूले सकेको आफ्नो
राज्यले गर्न नसकेको काम एउटा वैज्ञानिक डाक्टर महावीर पुनज्यूले गरिरहनु भएको छ।
धमाधम
त्यस कारणले तपाईँ हामीले एउटा एउटा पुस्तक किनेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। स्वतन्त्र नागरिक समाज इटहरीले दशौं दिन भइसक्यो सघाएको डाक्टर महावीर पुनज्यूलाई राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष वैज्ञानिक डाक्टर महावीर पुन तपाईँ हाम्रो अगाडि आइसक्नु भएको छ। एउटा एउटा पुस्तक किनेर आफ्नो देशको लागि आफै बनाऊ, आफै कल कारखाना खोलौँ।
र सम्पूर्ण साथीहरू यहाँ हाम्रो नागरिक समाज टिमले स्वतन्त्र टिम हुनुहुन्छ, उहाँहरूले 10 दिन लगातार भइसकेको छ। यहाँ आज किताब बेच्ने क्रममा इटहरी उपमहानगर वार्ड नम्बर 10 मा यातायात कार्यालयमा हामी आइपुगेछौँ। र यहाँ चाहिँ आज डाक्टर महावीर पुनको जीवन कथाको पुस्तक जो 3 करोड नेपालीहरूको कृषि औजार कारखाना चलाउनको लागि सरकारले गर्नुपर्ने काम, यो चाहिँ अब पब्लिकले जनताले गर्नुपर्ने हुन्छ। हामीले कति खाएर पिएर सक्छौँ होला, धर्म भन्दा नि यता चाहिँ दान दियो भने हाम्रो लागि हुन्छ। यो अभियान तपाईँ हाम्रो सबैको लागि हो र यसरी यहाँ अभियान भइरहेछ। र हामी पनि एमएनओडिजिजी सङ्गठनको कार्यकर्ताहरू पनि यहाँ जोडिएको छ। हामीले समाज सेवा, समाज सुधार्नको लागि, देशको लागि केही पनि समय बलिदानी गरौँ, सघाउँ भनेर हामी यहाँ लागिरहेछौँ। र लगातार किताबहरू बिक्री हुने क्रम जारी छ, फोटो सेसन हुँदैछ। अनि के छ हजुर?
किताब बेच्ने काममा लाग्यो। महावीर पुनको आत्मकथा यो चाहिँ वीरगञ्जमा कृषि औजार बन्दैछ, कृषि प्रधान देश, तर देशमा चाहिँ कृषि औजारै नबन्ने भएको कारणले गर्दा जुन यो पुण्यको काम गर्नुभएको छ उहाँले, यसको लागि देशव्यापी रूपमा एउटा अभियान जारी छ।
ल धन्यवाद एमएनओडिजीको टिमहरूलाई। हाम्रो शिला तामाङ एमएनओडिजीको हुनुहुन्छ भने
ल भर्खरै यहाँ मामा भान्जा खाजा घर अगाडि छौँ हामी। ल मामा भान्जा खाजा
यहाँ सेल्फी हान्ने कार्यक्रम नि लगातार।
आफूले सकेको सहयोग गरिदिनु।
ल सबैजना आउनु होला, भित्रभित्रबाट निस्केर
धेरै नै लेखा पढी सेन्टर देखेँ मैले
एउटा दुईटा 10वटा 5वटा 100वटासम्म किताब किनौँ देशको लागि।
र सम्पूर्ण लेखापढी सेन्टरका सञ्चालकज्यूहरू
ल पछाडि उभिने साथीहरू एउटा एउटा सबले किनौँ, सहयोग गरौँ।
र यो गरिदिनु हार्दिक अनुरोध गर्दछु। ल धमाधम धमाधम भइरहेको छ ल धमाधम।
750 मात्रै रहेछ। लु आउनु न यता डाक्टर साहब। लु साथीहरू पुरा यहाँ आइराख्नु भएको छ। यो 3 करोड नेपालीहरूको लागि हो।
नरेन्द्र पुन दाई पनि आइपुग्नु भएको छ। उहाँलाई पनि यो अभियानमा धेरै धेरै धन्यवाद र स्वागत र सम्मान पनि गर्न चाहन्छु। दाई नरेन्द्र पुन समाजसेवी हुनुहुन्छ, उहाँले पनि आफूले सकेको सहयोग गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
कुन ब्लक हो तपाईँ? हजुर कुन हो? हाम्रो एमएनओडिजी सङ्गठन।
MNODGG उहाँले भन्नुहुन्छ।
हेलो।
नयन चामलिङ र नयन गुरुङ यो महाअभियानमा जोडिनु भएको छ।
लगातार यहाँ
उहाँहरूलाई धेरै धेरै
लाग्छ पूर्वाञ्चलमा सबैभन्दा धेरै सुनसरी जिल्लामा किताब बिक्री हुन्छ होला।
पनि भन्न चाहन्छु।
र अब मोरङ र झापाले कति गर्नुहुन्छ। यहाँ रूपन्देही बुटवलमा धेरै हाम्रो साथीहरूले किताब किन्नु भएको थियो। र अहिले अभियान सुनसरी उपमहानगरपालिका वार्ड नम्बर 10 यातायात कार्यालयमा सब हाम्रो साथीहरू पैसा हुनुहुन्छ यहाँ, धेरै मर्सडी गाडी किन्नेहरू मात्रै यातायात कार्यालयमा होइन, 5 लाखको बाइकहरू होइन, ए किताब त कति लिनुहुन्छ भन्छ
त्यसरी भन्नु चाहिँ सुहाएन फेरि तपाईँले।
होइन। एउटा यो चाहिँ फेरि रमाइलो रमाइलो मात्रै है, रमाइलो मात्रै झन् अभियान सबैले गरौँ भन्ने।
सामाजिक अभियानमा बसेर
ल यहाँ यसरी कन्टिन्यू छ,
धेरैभन्दा धेरै सहयोग गरिनुपर्छ, धेरैभन्दा धेरै चाहिँ साथ दिनुपर्छ र चाहिँ एउटा चाहिँ देशमा आमूल परिवर्तन र देशमा 30 वर्षदेखि चाहिँ अलपत्र परेको कृषि वीरगञ्ज कारखाना सञ्चालन गर्दै हुनुहुन्छ। यो एउटा देशलाई नै, राज्यलाई नै एउटा चाहिँ यो च्यालेन्ज पनि हो, किनभने राज्यले गर्ने काम हो होइन, उहाँले गरिराख्नु भएको छ
विगत केही वर्षदेखि
जनताले गर्नुपर्ने भयो है सबै।
भनेपछि उहाँलाई अहिले त्यसैभरि विदेशबाट पनि यत्तिकै उहाँलाई चाहिँ सहयोगको चाहिँ नि मागहरू आइरहेछ, हामी पुस्तक बेच्नेहरू चलाउनुहोस् भनेर भनेपछि यो देशमा चाहिँ उहाँसँग चाहिँ राजनीतिक फिल्डमा आउने हो भने त देश त उहाँ त राष्ट्रपति या प्रधानमन्त्री त होइन रहेछ भन्ने चाहिँ यहीँबाट महलबाट बुझ्छौँ है हामी
राष्ट्रपति राष्ट्रपति प्रत्यक्ष यो किताबले त्यही भन्छ,
त्यही भनिरहेको।
3 करोड नेपालीलाई मालिक र शासक बनाउँछ है।
ल
अभियान जारी छ, कन्टिन्यू यहाँ किताब बिक्री भइरहेछ र सेल्फी हान्ने कार्यक्रम र हामी सङ्गठनको तर्फदेखि सहयोग गरिरहेका छौँ।
यहाँको अभिभावकज्यूलाई पनि यहीँबाट म विनम्रका साथ अनुरोध गर्दछु कि हजुरले पनि सकेको सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो जय आले मगर या एमएनओडी सङ्घीय सभाको
हाम्रो अभियानका साथीहरूले प्रत्येक पसलमा गएर यो किताब देखाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
बनाउने देश बनाउने अभियानमा फेरि मौका पाउँदैन होइन त, किनिहालौँ फटाफट।
र यो किताब के का लागि र कसले लेख्यो किन भन्ने कुरा संक्षिप्तमा मैले हजुरहरूलाई जानकारी दिँदै आएको छु।
ल धेरै भन्दा धेरै लाइन लगाउँ साथीहरू।
यो अविरल सम्झना सपना अविरल यात्रा आत्मकथाको किताब डाक्टर महाबीर पुनले लेख्नु भएको हो र यो डाक्टर महावीर पुनले।
नछुटौँ कोही पनि नछुटौँ।